अलराइट, नमस्कार, good evening and welcome to Jankar Live Show. यो हो बिन्दबासिनी म्युजिक प्राइभेट लिमिटेडको प्रस्तुति। म हुँ तपाईँको सिसम पोखरेल र सधैँ जसरी आज पनि हामीलाई साथ दिनुभएको छ हाम्रा प्यारो स्पोन्सर्सहरू मुक्तिनाथ विकास ब्याङ्क र प्रीति वाइट नुडल्सले। आज एकदमै स्पेसल छ। आज हामीसँग एकदमै ट्यालेन्टेड इन्डिभिजुअल आउनुभएको छ। उहाँ एकदमै सानो हुनुहुन्छ, she is only 9 years old र she is a dancer. So हामीले अरू बेला हाम्रो यो कल्चर अनुसार चाहिँ पहिला एउटा म्युजिक भिडियो प्रस्तुत गरेर बल्ल हाम्रो सेलिब्रिटी गेस्टको इन्ट्रोडक्सन दिने गर्छौँ, तर आज नयाँ छ, the rule is change. So आज विदाउट एनी फर्दर डिले हेर्नुहोस् हाम्रो नयाँ प्रतिभाको डान्स। सो एन्जोय, हेर्नुहोला।
तिमी मेरो सपनीमा घरि घरि आउने, तिमी मेरो सपनीमा घरि घरि आउने, दिनैभरि अँध्यारो लाउने, आँखाभरि छाउने, किन हो र? तिमी उता रुने, मनी यता रुने, तिमी उता रुने, मनी यता रुने, सोचे जस्तो भेट कहिले नहुने, सोचे जस्तो भेट कहिले नहुने, ओए ओए सोचे जस्तो भेट कहिले नहुने।
माया दिँदा वास्ता छैन सधैँ चित्त दुख्ने, ओइ माया दिँदा वास्ता छैन सधैँ चित्त दुख्ने, सपनीमा आउने मान्छे विपनीमा लुक्ने, किन हो र? तिमी उता रुने मनी यता रुने, तिमी उता रुने मनी यता रुने, सोचे जस्तो भेट कहिल्यै नहुने, सोचे जस्तो भेट कहिल्यै नहुने, ओइ ओइ सोचे जस्तो भेट कहिल्यै नहुने।
We will not be introducing her very soon, but after this commercial break हामी फिर्ता आउँछौँ र उहाँसँग टन्नै कुराकानी गर्नेछौँ र उहाँको बारेमा जान्नेछौँ। कतै पनि नजानु होला, stay tuned, we'll be right back.
सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नुभयो।
ह्या मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के?
छिटो आऊ।
हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो भने त हजुर।
पक्का त पक्का, तर हजुर।
तर किन हजुर?
हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु?
हो नि, हेर्नु पर्यो नि।
हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्?
यसलाई खाना बनाउन त के, चिया बनाउन त आउँदैन।
माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्।
आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि।
प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास bank.
Alright, welcome back everybody. After that commercial break, उहाँहरू हुनुहुन्थ्यो हाम्रो स्पोन्सर्स मुक्तिनाथ विकास ब्याङ्क र प्रीति वाइट नुडल्स। हजुरहरूले मुक्तिनाथ विकास ब्याङ्कको आफ्नो खाता खोलिहाल्नुहोला र आफ्नो पैसालाई सेभ राख्नुहोस् र जाडो छ र न्यानो रहन छ भने प्रीति वाइट नुडल्स खानुहोस्, एकदमै स्वादिष्ट छ। स्पेसली युज एग र कागती, कागती is the best है। अब हाम्रा आजको सेलिब्रिटी गेस्ट भनौँ, स्यारो प्यारो नानी भनौँ, छोटा प्याकेट बडा धमाका भनौँ, सिङ्गल ब्याट्री डबल पावर भनौँ, हजुरले डान्स हेरिहाल्नुभयो र थाहा पाइहाल्नु कति राम्रो नाच्नुहुन्छ भनेर। So without any further delay let's go to our guest. यहाँ हुनुहुन्छ, आफूलाई इन्ट्रोड्युस गरिदिनु होला नि।
नमस्ते, म बाल कलाकार Ranjana Thapaliya.
Okay, she is Ranjana Thapaliya all the way from Dolakha. She is only 9 years old. र हजुर कति क्लासमा पढ्नुहुन्छ अहिले?
3।
क्लास 3मा पढ्नुहुन्छ। क्लास 3मा पढ्नुहुन्छ। अब मलाई हेर्नु, अब स्टुडेन्टहरूलाई एक्जामको अथवा स्टडीको कुरा गर्दा अलिकति झ्याउ लाग्ला है। अब एक्जाम आउँदैछ है, क्लास 3 भनेपछि लाइक हजुरको चैतमा हुन्छ एक्जाम सायद है।
हजुर।
कतिको पढिरहनु भएको छ एक्जामको लागि?
धेरै पढिरहेको छु।
धेरै पढिरहनु भएको छ?
हजुर।
सबैभन्दा सजिलो लाग्ने सब्जेक्ट कुन हो?
नेपाली।
नेपाली। र सबभन्दा गाह्रो लाग्ने?
हजुर। होइन, सजिलो लाग्ने चाहिँ नेपाली।
नेपाली। र सबैभन्दा गाह्रो कुन?
साइन्स।
साइन्स है। अनि म्याथ्स कस्तो लाग्छ?
हजुर।
म्याथ्स सजिलो लाग्छ है।
सजिलो लाग्छ। हजुर।
साइन्समा हुन त अब प्र्याक्टिस चाहिन्छ है, त्यो फिजिक्स केमिस्ट्री के के क्लास 3मा ठ्याक्कै के हुन्छ अहिले त मलाई याद छैन, त्यो धेरै अगाडिको कुरा हो है। अब त्यो त त्यही भयो। अनि रञ्जनाजी, यो के अरे म्युजिक भने मैले यो डान्समा भर्खरै 9 वर्ष र आफै डान्स कोरियोग्राफी गर्ने, आफै नाच्ने, यो कहाँबाट सिक्नुभयो?
मोबाइलबाट।
मोबाइलबाट।
हजुर।
मोबाइलबाट भन्नाले
हजुर।
युट्युबबाट कसको डान्स हेरेर सिक्नुभयो?
प्रियङ्का कार्की त्यस्तै सबैको।
प्रियङ्का कार्कीहरूको?
हजुर।
प्रियङ्का कार्की भनेपछि हजुरको फेभरेट एक्ट्रेस?
हजुर।
ओके, प्रियङ्का। हजुरको फेभरेट हिरो को हुनुहुन्छ? फेभरेट हिरो?
कोही पनि छैन।
ए, फेभरेट हिरो चाहिँ हुनुहुन्न। ओके, अनि गानामा कतिको इन्ट्रेस्ट छ हजुरलाई?
हल्का हल्का आउँछ।
हल्का हल्का गाउन आउँछ हजुरलाई?
हजुर।
एउटा गाना गाएर सुनाइदिनु न।
सयो थुङ्गा सैलुङ्गे डाँडैमा हाँसौ रमाउ हिमाली काखैमा। सयो थुङ्गा सैलुङ्गे डाँडैमा हाँसौ रमाउ हिमाली काखैमा। महादेव मन्दिर ढोगेर भाकल गरौँला, भाकल गरौँला। महादेव मन्दिर ढोगेर भाकल गरौँला। आउ सानो घुम्नलाई दोलखा सँगै रमाउला। आउ सानो घुम्नलाई दोलखा सँगै रमाउला। धन्यवाद।
Okay, thank you, that was very nice, एकदमै राम्रो गाउनुहुँदो रहेछ। अनि डान्सिङ त गरिहाल्नुहुन्छ, सिङ्गर बन्न पनि मन छ हजुरलाई?
हल्का हल्का।
हल्का हल्का है, प्र्याक्टिस गर्नुभयो भने यसरी नै इम्प्रुभ भइहाल्छ।
हजुर।
बल्ल त 9 वर्षको हुनुहुन्छ हजुर है। क्लास 3 भनेपछि अब पढाइमा कतिको इन्ट्रेस्ट, कतिको गाह्रो लाग्छ हजुरलाई पढ्न?
सजिलै लाग्छ।
सजिलै लाग्छ है। क्लास 3मा त त्यही त त्यति ठुलो कुरा त होइन।
हजुर।
अब यो छ नि हाम्रो क्लास 9 10 का विद्यार्थीहरूलाई पनि कसै कसैलाई कन्फ्युजन हुन्छ होला है। अब यो एउटा कडा प्रश्न सोध्न आँटिरहेको छु, क ख ग सबै आउँछ हजुरलाई? सबै आउँछ? मलाई भनेर सुनाइदिनु त ल। क ख ग आउँछ?
आउँछ।
ओके, क ख ग अनि एबिसिडी?
आउँछ।
एबिसिडी नै आउँछ है। ओके, भनेपछि अब क ख ग पनि आउँछ हजुरलाई, एबिसिडी पनि आउँछ, म्याथ सजिलो लाग्छ, नेपाली पनि सजिलो लाग्छ।
हजुर।
अनि गाना सुन्न कतिको मन लाग्छ हजुरलाई?
धेरै त मन लाग्दैन, हल्का हल्का।
हल्का हल्का। एउटा गाना सुनिदिने हो त?
हजुर। हुन्छ।
सुनिदिउँ है त। ओके गाइस, अब हामी यसरी नै हाम्रो प्यारो बहिनीसँग गफ गर्दै गर्छौँ। कतै पनि नजानु होला, एउटा सानो ब्युटिफुल म्युजिक भिडियो प्रस्तुत गर्ने आँटेको छु मैले। Stay tuned, will be right back. All right, welcome back everybody after that very beautiful but sentimental song. गाना एकदमै राम्रो छ र यसको मिनिङ पनि एकदमै डिप छ। You should not be taking your loved ones for granted. Main theme त्यही छ, त्यही भएर don't ignore, don't neglect them है। You should not take anybody's feelings for granted. Main meaning त्यही हो। तब अब फिर्ता हाम्रो प्यारी बहिनी रञ्जना थपलियासँग। अनि बहिनी अहिले क्लास 3 है, बल्ल 9 इयर्स ओल्ड र युट्युबमा धमाका मचाइसक्नु भएको छ। युट्युबमा हजुरको भिडियोहरू साह्रै राम्रो राम्रो, एकदम राम्रो नाच्नुमा चाहिँ कम्पिटिसनहरूमा गएर जित्नु पनि भएको छ। यो कस्तो कस्तो लाग्छ कम्पिटिसनहरूमा गएर जित्दाखेरि, मान्छेहरूले हजुरलाई देखेर ताली बजाउँदाखेरि कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ होइन? एकदम सही हो। अब यो बहिनीको एउटा क्वालिटी चाहिँ मलाई एकदमै मन परेको छ। वान वर्ड आन्सर दिने, टक्क लाएर, धेरै लामो कुरा नगर्ने, छोटो कुरा नगर्ने, स्ट्रेट फरवर्ड मान्छे यस्तै हुनुपर्छ, थाहा छ तिमीलाई? एकदम यस्तो भएपछि एकदम रेस्पेक्ट भन्ने कुरा आउँछ क्या भित्रैबाट। अब तिमीलाई त्यो राम्रो लाग्छ होइन? अब जब क्लासमा जान्छौ नि, अब तिमी क्लासमा जब जान्छौ अनि तिम्रो साथीहरूले त ओहो टिभीमा आएको छ मेरो साथी भन्ने हुन्छ, कस्तो लाग्छ तिमीलाई?
हजुर। रमाइलो लाग्छ।
रमाइलो लाग्छ। यो देख्नुभयो
हजुर।
ए मेरो प्यारा जनताहरू, दर्शकवृन्दहरू देख्नुभयो, यो फर्स्ट आन्सर थियो रमाइलो लाग्छ। अब राम्रो लाग्छ। ओके, अब हजुरलाई के लाग्छ? अब के सोधौँ भने यो जुन छ नि यो के अरे डान्स यो कम्पिटिसनहरू, यसमा त्यो जाँदाखेरि जसलाई पनि एउटा हुन्छ नि मान्छेहरूको अगाडि गएर पर्फर्म गर्नुपर्दा, गएर डान्स गर्नुहुन्छ नि जब, त्यो नर्भस फिल हुन्छ हजुरलाई कतिको?
हजुर। हजुर।
अब मेरो पालो आउँदैछ, अब यो मान्छेपछि मेरो पालो हो, अनि त्यसपछि अब त्यो नर्भस फिल हुन्छ कि हुँदैन हजुरलाई? हुन्छ, तर यसो उसो गरेर गएर नाचेर राम्रो पर्फर्म गरिहाल्नुहुन्छ, त्यो डरलाई जित्नु भइसकेको छ होइन?
हजुर। हजुर।
अनि ल त म अब एउटा हजुरलाई मनपर्ने अब क्लास 3 को बहिनी आज हामीसँग हुनुहुन्छ र उहाँलाई म के प्रश्नहरू सोध्न आँटेको छु। ओके, what होइन, हजुरको फेभरेट कलर के हो?
पिङ्क।
पिङ्क। अभियसली पिङ्क कलरकै ड्रेस लगाएर आउनु भएको छ, एकदमै गुडिया जस्तै देखिनु भएको छ आज। पिङ्क कलर, ओके, हजुरको फेभरेट कलर पिङ्क भनेपछि ओके, हजुरको फेभरेट खानेकुरा के हो?
एप्पल।
एप्पल।
हजुर।
एप्पल मनपर्छ हजुरलाई एकदमै। An apple a day keeps a doctor away भन्छ। यो कुरा के हो भने एप्पल एकदमै हेल्दी फुड हो है। अब यसले के हुन्छ भने एप्पल खाएपछि एभ्री डे एउटा एप्पल खायो भने हाम्रो इम्युनिटी, हाम्रो भित्रको बडी एकदमै स्ट्रङ हुन्छ र कुनै पनि प्रकारको रोग लाग्दैन। त्यही भएर सधैँ खानु होला एप्पल है। अनि फेभरेट कलर हजुरको पिङ्क, फेभरेट खानेकुरा एप्पल। अब फेभरेट हिरोइन को हुनुहुन्थ्यो अरे? प्रियङ्का, प्रियङ्का कार्की।
कार्की।
अनि अब सबभन्दा मनपर्ने डान्स, डान्स बाहेक अरू के के मनपर्छ हजुरलाई?
अरू त खासै मन पर्दैन।
डान्स बाहेक अरू खासै मन पर्दैन हो। अनि यो हामी अब सानो बच्चाहरू त हामी एकदम चुलबुल हुन्छ बच्चामा त होइन, स्पेसली चुङ्गी खेलिन्छ। हजुरलाई मनपर्ने के हो? एकदम मनपर्ने खेल के छ? स्पोर्ट्स
स्कुलमा त केही छैन।
केही छैन भनेपछि एकदमै डान्समै हो एकदमै ध्यान।
हजुर।
अनि भनेपछि पछि डान्स र पढाइमा।
डान्स तर पढाइमा। हजुर।
ओके, पढाइमा भन्नुभयो। ओके, त्यसो भए क्लासमा पढाइमा एकदम इन्ट्रेस्ट छ हजुरलाई, नेपाली पनि एकदमै राम्रो छ, म्याथ पनि राम्रो छ, साइन्स हल्का गाह्रो लाग्छ, अनि सोसियल स्टडिज,
हजुर। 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 सजिलै छ।
ओहो सोसियल स्टडिज सजिलै लाग्छ। अनि हाम्रो अर्को के के छ? इपिएच हुन्छ कि हुँदैन अहिले? इपिएच हुँदैन है। भनेपछि क्लासमा हजुर कति पोजिसन आउनुहुन्छ क्लासमा? कतिजना विद्यार्थी हजुरको क्लासमा?
30।
30 जनामा कति हजुरको रोल नम्बर कति हो?
हजुर। 14।
14।
हजुर।
भनेपछि आधीजनालाई त जित्नु भएको छ। एकदम राम्रो, एकदम राम्रो। अनि भनेपछि अब डान्समा हजुरलाई एकदमै इन्ट्रेस्ट छ है, अनि हजुरलाई फेरि डान्स बाहेक अरू कुरामा त्यति खासै इन्ट्रेस्ट छैन। खानेकुरामा पनि हजुरलाई खानेकुरामा चाहिँ मिठो लाग्ने आइसक्रिम कस्तो लाग्छ?
मिठो लाग्छ।
आइसक्रिम मिठो लाग्छ। पिङ्क भनेपछि स्ट्रबेरी आइसक्रिम मनपर्छ होला हो? स्ट्रबेरी आइसक्रिम।
होइन।
चक्लेट कस्तो लाग्छ हजुरलाई? चक्लेट मिठो लाग्छ? चक्लेट मन पर्दैन? दाँत किराले खान्छ भनेर हो?
होइन।
या चक्लेट धेरै खानु त हुँदैन है। आइसक्रिम पनि अब जाडो जाडै छ। अनि यो प्रीति वाइट नुडल्स छ नि, प्रीति वाइट नुडल्स, यो पनि खानु होला, एकदमै मिठो छ। It's very good for health, न्यानो रहनको लागि। र अब गाना हामीले भर्खरै अघि एउटा गाना सुन्यौँ है, फेरि अर्को गाना सुनिदिने हो, हुन्छ?
हुन्छ।
ल ओके गाइस, हाम्रो बहिनीले भन्नुभयो जस्तै अर्को एउटा गाना सुन्न मन लाग्यो उहाँलाई र हजुरहरूलाई पनि सुन्न मन लागिसकेको छ होला। त्यही भएर कतै पनि नजानु होला, अर्को गाना प्रस्तुत गरेर म फेरि फर्केर आइहाल्छु र बहिनीसँग गफ गरिन्छ, बहिनीले अर्को डान्स पनि गरेर देखाउनुहुन्छ। कतै पनि नजानु होला। Stay tuned, will be right back. All right, welcome back everybody after that beautiful music video. यो भिडियोले चाहिँ एउटा यस्तो सिनेरियो जेनेरेट गर्छ जहाँ चाहिँ दुईवटा कपलहरूलाई फर्स्ट टाइम लभ परेर रिलेसनसिपमा आइसकेपछि त्यो संसारै कब्जा गरे जस्तो फिल हुन्छ। But guys, let me break it down to you, job breakup हुन्छ त्यसपछि त्यो सपना सबै गइसकेपछि पछि गएर आफूलाई फर्केर हेर्दा हाँस उठ्छ। It has happen to me, it will happen to you, and I hope it will make you stronger. अब विदाउट एनी फर्दर डिले हाम्रो प्यारी बहिनी रञ्जना थपलियाले अर्को माइन्ड ब्लोइङ पर्फर्मेन्स दिन आँट्नु भएको छ।
कतै पनि नगइकन मजाले हेर्नुहोला। Enjoy her mind blowing performance. Keep watching.
चरी बस्यो, चरी बस्यो रुखैको डालीमा, रुखैको डालीमा, माया बस्यो ओठैको लालीमा, एक सम्ला माया छ पक्कै, आएको म त माया छ भनेर, ए मनको बत्ती बालेर धपक्कै। रुखैको डालीमा माया बस्यो ओठैको लालीमा, एक सम्ला माया छ पक्कै, आएको म त माया छ भनेर, ए मनको बत्ती बालेर धपक्कै, आएको म त माया छ भनेर, ए मनको बत्ती बालेर धपक्कै।
मौरी घुम्यो, ओहो मौरी घुम्यो फुलैको थुङ्गामा, फुलैको थुङ्गामा, आँखा घुम्यो मोहनी जुङ्गामा, एक सम्ला माया छ पक्कै, आएको म त माया छ भनेर, हे मनको बत्ती बालेर धपक्कै। फुलैको थुङ्गामा, आँखा घुम्यो मोहनी जुङ्गामा, एक सम्ला माया छ पक्कै, आएको म त माया छ भनेर, हे मनको बत्ती बालेर धपक्कै, आएको म त माया छ भनेर, हे मनको बत्ती बालेर धपक्कै।
Wow, what a beautiful performance. I specially like यो स्टेप थियो नि, यस्तो यस्तो गर्नु लास्टमा, यो एकदमै मन पऱ्यो मलाई है बहिनी। मलाई अचम्मै लाग्छ 9 वर्षको उमेरमा यस्तो कसरी सिक्छौ? अब अभियसली हिडन ट्यालेन्ट तिमीमा, अब गड गिफ्टेड भनौँ कि सब, अब मेहनत पनि छ होइन। अब I mean like she just amazing and I can only imagine अबको 10 इयर्समा कुन लेभलको डान्स गर्न सक्नुहुन्छ उहाँले, र अवश्य नेपाललाई संसारभरि चिनाउनुहुन्छ पक्कै पनि हाम्रो प्यारी बहिनी रञ्जना थपलियाजीले। तर एउटा छोटो समय भएको छ, एउटा कमर्सियल ब्रेक लिने, हाम्रो स्पोन्सर्सहरूलाई सम्झिएर हामी फर्काइहाल्छौँ, कतै पनि नजानुहोला। Stay tuned, we'll be right back.
Sharmaji, chow chow.
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नुभयो।
ह्या मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के?
छिटो आऊ।
हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो भने त हजुर।
पक्का त पक्का, तर हजुर।
तर किन हजुर?
हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु?
हो नि, हेर्नु पर्यो नि।
हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्?
यसलाई खाना बनाउन त के, चिया बनाउन त आउँदैन।
माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्।
आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि।
प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नुभयो।
ह्या मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के?
छिटो आऊ।
हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो भने त हजुर।
पक्का त पक्का, तर हजुर।
तर किन हजुर?
हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु?
हो नि, हेर्नु पर्यो नि।
हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्?
यसलाई खाना बनाउन त के, चिया बनाउन त आउँदैन।
माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्।
आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि।
प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
All right, welcome back everybody after that short commercial break. उहाँहरू हुनुहुन्थ्यो हाम्रो प्यारो स्पोन्सर्सहरू मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्स। र मैले अघि नै भनिसकेँ, आफ्नो खाता मुक्तिनाथ विकास ब्याङ्कमा आज गएर खोल्नुहोस् and keep your money safe. र प्रीति व्हाइट नुडल्स चाउचाउ जसमा छ फाइदा, फाइदा कसलाई? हजुरहरूलाई, जसले किन्नुहुन्छ, जसले खानुहुन्छ। It's very tasty, यसमा वर्षौँको विश्वास छ, मिठो मिठो याद छ, हजुरलाई थाहा छँदैछ, त्यही भएर you should buy that and eat it, it's very delicious. अब let's get back to our guest, हाम्रो प्यारो बहिनी रञ्जना थपलियाजीसँग। ल अब let's get to know about है उहाँको बारेमा अझै थाहा पाऊँ। बहिनी, हजुरको नाम त रञ्जना थपलिया हो, हजुर कहाँबाट आउनुभएको अरे? दोलखा।
सैलुङबाट।
ओके, दोलखा सैलुङबाट। It's a very beautiful place. अहिले त्यहाँ हिउँ परिरहेछ है?
हजुर।
अनि हिउँ खेल्नु भएको छ हजुरले?
छ।
हिउँ कतिको मनपर्छ?
धेरै मनपर्छ।
त्यो आइस त्यो ऊ बनाउँछ नि इग्लु के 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 के, हिउँबाट के बनाउन खोज्नु भएको छ नयाँ केही प्रकारको केही हिउँ जोडेर के बनाउनु भएको छ?
हजुर। स्नोम्यान।
स्नोम्यान।
हजुर।
ओके, भनेपछि स्नोम्यान भनेपछि त्यो गोलो गोलो बल जस्तो बनाएर त्यसमा आँखा लगाइदिएर नाकमा के हालिदिनु भयो?
हजुर।
लट्ठी, गाजर हाल्छ विदेशतिर त है। अब जे हाले पनि केही छैन है। अब स्नोम्यान बनाउनु भएको छ है। अनि स्नो फाइट खेल्नु भएको छ? साथीहरूलाई स्नोले हान्नु भएको छ? हान्नु भएको छ, रमाइलो हुन्छ त्यो पनि। अनि अब कुरा गरौँ हजुरको फ्यामिलीमा। फ्यामिलीमा कति को को जना हुनुहुन्छ, को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
बाबा, मम्मी, म, दाई।
ओके, चारजनाको very sweet and happy family है त। अनि घरमा ओके तपाईँ त नाच्नुहुन्छ, घरमा अरू को कोले नाच्नुहुन्छ?
दाइले चाहिँ हल्का हल्का नाच्नुहुन्छ, म चाहिँ नाच्छु।
ए, अनि मम्मी बाबा? मम्मी बाबा नाच्नुहुन्न? ओके, अब छोरी नाच्ने भइसकेपछि होइन झन् मम्मी बाबा प्राउड भइहाल्नुहुन्छ। झन् यति तिमीलाई आफूलाई थाहा छैन होला होइन, बट 9 वर्षको उमेरमा क्लास 3 को एउटा विद्यार्थी बच्चाले टिभीमा आएर नाम कमाउनु तिम्रो मम्मी बाबाको लागि एकदमै ठुलो कुरा हो। मम्मी ड्याडीको नाक कति ठुलो भइसक्यो थाहा छ तिमीले गर्दाखेरि? यो एकदमै एकदमै ठुलो कुरा हो क्या। सो किप it up है, यसरी नै मेहनत गर्दै गर्नु। अनि यो यसरी नै डान्स गर्दै गर्नु, अब बिस्तारै इम्प्रुभ हुने हो, practice makes a man perfect भने जस्तै, and practice makes a woman perfect as well. अब यसरी नै प्र्याक्टिस गर्दै गर्नु। र अब कुरा गरौँ स्कुलको, हजुरको स्कुलको बारेमा, कुन स्कुलमा पढ्नुहुन्छ?
Tripura College Academy.
Tripura Goles second Academy, okay.
Academy.
अनि यो हजुर क्लास 3 होइन, भनेपछि हजुरको क्लासमा साथीहरू त पक्कै छन्, हजुरको बेस्ट फ्रेन्ड हुनुहुन्छ कोही?
हजुर। हजुर। हुन्छ।
नाम भनिदिनु न बेस्ट फ्रेन्डको।
दिया गौतम।
दिया गौतम।
हजुर।
हजुरलाई दिया गौतम एकदमै मनपर्छ, उहाँको बारेमा के भनिदिनु न आफ्नो बेस्ट फ्रेन्डको बारेमा, अथवा हेर्दै हुनुहुन्छ होला आज, उहाँलाई के भन्न चाहनुहुन्छ कि?
हजुर।
हेलो, हाई अनि बाई, त्यति नै हो। हजुर खासै बोल्नु हुँदैन, तर यो सबैको आफ्नो हुन्छ।
बोल्छु।
आज अलिकति लाज लागेर पनि त हुनसक्छ। अब कोही कोही हुन्छ नि, अब साथीसँग आफ्नो फ्यामिलीसँग मजाले बोल्न, ओपन भएर बोल्न सकिने हुन्छ है। अब त्यही हो, केही छैन।
हजुर।
अनि यो अब क्लासमा स्कुलमा हजुरको अब टिचरहरू अवश्य हुनुहुन्छ, सबभन्दा मनपर्ने टिचर हजुरको सब यमुना म्याम, के पढाउनुहुन्छ उहाँले?
यमुना म्याम। हजुर। नेपाली।
नेपाली।
हजुर।
यमुना म्यामलाई के भन्न चाहनुहुन्छ?
मलाई नेपालीमा पनि धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु।
नेपालीमा धेरै सपोर्ट गरिदिनु रे यमुना म्याम। त्यसो त हाम्रो हजुरको विद्यार्थी नेपाली पनि एकदमै राम्रो छ। र अब हजुरको साइन्स टिचर, हजुरलाई जुन साइन्स गाह्रो लाग्छ, साइन्स टिचरको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर।
चाहनुहुन्न? Okay, that's fine. अब त्यस्तै हो, अब टिचरको बारेमा हामीले त्यसरी भनिहाल्न पनि सक्दैनौँ होइन। अब हजुरले यमुना म्यामको बारेमा त भनिदिइहाल्नुभयो। अब हजुरलाई नेपाली मनपर्छ, म्याथमेटिक्स पनि मनपर्छ है हजुरलाई?
हजुर।
अनि म्याथमेटिक्स को एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन मध्ये सबैभन्दा गाह्रो कुन लाग्छ हजुरलाई?
कुनै नि लाग्दैन।
ए, म्याथ एकदमै सजिलो लाग्छ।
हजुर।
ओके, म्याथ अहिलेदेखि म्याथ सजिलो लाग्नु भनेको यस्तो एउटा यो साइन्टिफिकल फ्याक्ट हो, कुनै पनि एउटा क्रिएटिभ बच्चा अथवा क्रिएटिभ इन्डिभिजुअललाई अथवा कुनै पनि रचना गर्न सक्ने क्षमता भएको विद्यार्थी होस् अथवा कुनै पनि व्यक्ति होस्, त्यो मान्छेलाई चाहिँ म्याथमेटिक्स एकदमै सजिलो लाग्छ। This is a scientific fact है। अब चाहिँ हामीले बहिनीसँग त मैले कुरा गर्दा ऱ्यापिड फायर राउन्ड कुरा गरेँ जस्तो लाग्छ, एक शब्दमा एकदम सटिक उत्तर दिनुहुन्छ र that's a quality that I really appreciate. अब तर यसरी नै कुरा हामी गर्दै गर्छौँ। समय भएको छ एउटा ब्युटिफुल म्युजिक भिडियोलाई प्रस्तुत गर्ने र हामी फर्किहाल्छौँ र बहिनीसँग यसरी नै कुरा गर्छौँ। कतै पनि नजानु होला, stay tuned, will be back. All right, welcome back everybody after that beautiful music video. यो भिडियोमा पनि त्यस्तै सेन्टिमेन्टल छ है, अघिको भिडियोमा पनि त्यस्तै थियो। अब मेन फ्याक्ट चाहिँ के हो भने you should not be neglecting and ignoring the ones who love you, so don't take them for granted and respect their love, give love, take love, receive love, त्यही हो। अब फेरि फिर्ता आऊँ हाम्रो प्यारो बहिनी रञ्जना थपलियासँग। के अरे बहिनी, dance is your life होइन। अब हजुर जस्तै कति धेरै स्टुडेन्टहरू अथवा भाइ बहिनीहरूलाई पनि डान्समा एकदम इन्ट्रेस्ट छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ?
हजुर।
किनकि फर यो एज होइन, क्लास 3 को बहिनी who is only 9 years old, all the way from Dolakha, has के अरे achieved this sense of dancing है। यस्तो डान्स गर्नुहुन्छ हजुरले, के एडभाइस दिन चाहनुहुन्छ कसरी डान्स इम्प्रुभ गर्न सकिन्छ, कसरी चाहिँ इम्प्रुभ गर्ने, कसरी मेहनत गर्ने, केही भनेर?
अब मोबाइलबाट हेरेर नाचेर त्यसरी नै।
त्यसरी नै है।
हजुर।
युट्युबमा भनेपछि हजुरले युट्युबबाट एकदमै धेरै प्र्याक्टिस गर्नुभएको छ है।
हजुर।
युट्युबमा भनेपछि मोबाइल कति घन्टा चलाउनुहुन्छ त्यसो भए?
धेरै त चलाउँदिनँ।
भनेपछि अलिकति हेर्ने बित्तिकै पुग्छ हजुरलाई। भनेपछि त्यो स्टेप्सहरू हुन्छ नि, गाह्रो गाह्रो स्टेप्सहरू एकचोटि हेर्ने बित्तिकै पुग्ने हो।
हजुर।
अनि आफै पनि बनाउनुहुन्छ डान्स स्टेपहरू हो?
हजुर।
Okay, I mean like she is mind blowing यार। Class 9, I mean not class 9, an age of 9, class 3, and she is amazing. Oh my God.
म मान्छु मान्छु मान्छु, हामी सबले मानिसकेको छौँ हजुरलाई। अनि अब हजुरको साथीभाइहरू, दिदीबहिनी, अङ्कल आन्टीहरू जसले हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
मेरो डान्स हेरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हो, लाइक कमेन्ट सब्सक्राइब।
हजुर।
हजुरको युट्युब च्यानल पनि छ?
छ।
छ। Okay guys, she has a YouTube channel. Please go and follow her, subscribe to her channel and don't miss any episode or any videos that she has already uploaded है। अब बहिनी हजुर यहाँ आइदिनु भयो, आफ्नो ट्यालेन्ट देखाइदिनु भयो, नाचेर हामीलाई इन्टरटेन गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो सम्पूर्ण बिन्दबासिनी म्युजिक प्राइभेट लिमिटेडको टिम र जनकार सोबाट हजुरलाई एकदमै सफल भविष्यको हामीबाट हजुरलाई ऊ छ है त। सो आइदिनु भयो, thank you so much for coming, take care है। अब बहिनी अझै एकैछिन के अरे यो मलाई एउटा कुरा के भन्न छ भने हाम्रो बहिनीले जुन तरिकाको ट्यालेन्ट आएर देखाउनु भएको छ, हाम्रो सोसाइटीमा कतिपय स्टुडेन्टहरूको अथवा बच्चाहरूको ट्यालेन्टहरूलाई फ्यामिली प्रेसरले, सोसियल प्रेसरले सप्रेस गरेर त्यसलाई त्यही मारिदिएको हुन्छ क्या। अब बहिनीको प्यारेन्ट्सहरू त एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ, त्यही भएर उहाँलाई यस्तो प्लेटफर्म पाउनुभएको छ अहिले र उहाँले आफूलाई प्रुभ पनि गर्नुभएको छ। यसरी जब अपर्च्युनिटी पाउँछ एउटा इन्डिभिजुअलले तब बल्ल उसले पर्फर्म गरेर देखाउन सक्छ। त्यही भएर म हाम्रो पेरेन्ट्सहरूलाई के रिक्वेस्ट गर्छु भने यदि हजुरको बच्चामा केही प्रकारको क्षमता छ अथवा कुनै प्रकारको ट्यालेन्ट छ भने त्यसलाई उसलाई देखाउने एउटा अपर्च्युनिटी दिनुहोस्। सायद के थाहा उसले हजुरको नाक मात्र होइन देशकै नाक राख्न सक्छ कि। त्यही भएर you should not take your child's talent for granted and let them give them an opportunity. Obviously केही न केही गरेर त पक्कै पनि देखाउनुहुन्छ हजुरको बच्चा बच्चीहरूले। त्यही भएर you should not take your child's talent or any sort of their capacities for granted है त। अब बिदा लिने समय आइसकेको छ, भन्न त भने मैले, तर एउटा जोक भन्ने कुरा पनि त्यस्तै हुन्छ। That was a joke guys. बिदा लिने समय आइसकेको छैन, हामीले बहिनीसँग यसरी नै अझै कुरा गर्दै गर्छौँ है, कतै पनि नजानु होला। We'll be back after this short beautiful music video. Okay guys, अब चाहिँ हामीले बिदा लिन्छौँ। अघिको एउटा सानो जोक थियो, I hope you guys like it है। अब यसरी नै हामी भोलि पनि आउँछौँ अनि हामीले you guys know 7 days a week. र आजको एपिसोड यदि मिस भइहाल्यो र बहिनीको माइन्ड ब्लोइङ पर्फर्मेन्सहरू मिस भइहालेको छ भने हजुरहरूले 10:30मा रिपिट हेर्न सक्नुहुन्छ एनटिभी प्लसबाट। So keep watching Jankar, keep loving us. We will be bringing such personalities again and again. So stay tuned. हामी भोलि फेरि फर्किन्छौँ, कतै पनि नगएर। Take care, good night.
गीत सङ्गीतको विकासमा समर्पित विन्ध्यवासिनी।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
विन्ध्यवासिनी।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।